साथीहरू, अब म चाहिँ पल्लोमा वासी घाँस लिएर पर बोकाहरू बाँधेको छ, बोकाहरूलाई दिएर गाई चराउने छु। गाईले चाहिँ आज चाहिँ पानी नि नदी छ, पानी बोकेर अब अघाउँदैन नै, कतिचोटि बोक्नुपर्छ, धेरैचोटि नै। अनि एकछिन चराएर पानी नि खोल्सी लगेर पानी नि दिएर बाँध्ने छु नानी र म चाहिँ। अनि अदुवा चाहिँ बाख्रा घोप्लो गएको छ। मम्मी र सन्जिता मम्मी चाहिँ तल काकाको डाँडामा त्यो के बोडी टिप्नु जानुभएको छ। अनि बाबा चाहिँ घरमै हुनुहुन्छ, बिरामी हुनुहुन्छ, सुत्नु भएको छ, टाउको दुख्यो भन्दै हुनुहुन्थ्यो, त्यही भएर। अनि म चाहिँ अब यहाँ वासी लगेर बाख्रालाई दिनेछु। लगेर जाँदैछु अहिले चाहिँ। अनि यो घाँस लगेर अड्किन्छ क्या दिएर बाख्रालाई तिनवटा बोका चाहिँ बाँधेको छ, अनि त्यो बोकालाई दिनेछु। यस्तो। अब म चाहिँ गाईहरू फुकाल्नु जाँदैछु अहिले चाहिँ। यस्तो उयो भएको बोरेको चाहिँ नाकै बन्द भएको धुलोले चाहिँ। मैले चाहिँ गाई फुकालिसकेको चाहिँ यस्तो म चाहिँ अब गाईलाई पानी दिनु जाँदैछु खोल्सी। के खोज्छको होला, के चाहिँ खोज्दैछस् एकछिन मात्रै फेरि। फेरि जाऊ टुनी आइज झुल्की लगेर यत्तिकै बाँधिन्छ नि, खान्छस् फेरि पानी सानी फिलिलिलिली कुद्ने गर्दा फेरि म।
कोतलतिर चढ्दैछ अहिले चाहिँ। पल्लामा अहिले चाहिँ बोडीबारीभित्र पसिजान्छ नि। बोडीबारीभित्र छेक्दैछु गाईहरू चाहिँ। नानी चाहिँ सुतिरहेको छ। इस्कुसको लहरा खाँदैछ गाईले चाहिँ। यो गाईले कलौरू त फोन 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 अहिले पानी खानु नजाँदा चाहिँ नि बोडी बारी मात्रै नहेरे कलरीको फेरि म आँखा फेरिदिन्छ नि। गाईहरू चर्दैछन् अनि पानी खानु जानु मान्दै छैन। म चाहिँ अहिले इस्कुसको यो इस्कुस यहाँ माथि चाहिँ छ, तलभित्र इस्कुसको ऊ यहाँ देख्न सक्नुहुन्छ। यस्तो चाहिँ इस्कुसलाई झाङ्गा लाउनको लागि यसो गरेको। छु त फेरि बोडीबारीमा चाहिँ जाने त अनि मजाले चर्नु नि हो। यो दुइटै जहिले मजाले चढ्दैछ चढ्दैछ, यस्तो चढ्नु छैन। फेरि दुई हातको गाडीको त कहाँ पुग्छ। कलौरी कलाउ। अहिले चाहिँ नानी नि उठ्यो अनि मैले चाहिँ हातमै बोकेको छु। अनि नानी बोक्दै चढाउँदैछु। नरुवा नि तिमी चाहिँ आँखा आमा छोरीको चाहिँ आँखा छोपेछ अनि रुँदैछ टोपीले। Phone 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 पानी खानु दिन, धेरै चढ्नु हुँदैन नि त। न बोडी बारीमा त्यही कुदेको कुदेको गर्छ। ह कलौरी, ह कलौरी, ह कलौरी कलौरी कलौरी, ल ल ल ल कलौरी भयो। फोन ह झुल्का ल है ल है ल। म चाहिँ गाईले पानी दिन जाँदैछु। ल है ल है है हा है हा। गाईले चाहिँ पानी खाँदैछ यहाँ। ए के खोज्दैछ यो गाई चाहिँ? कहाँ जाँदैछस्? त्यहाँ उफ्रिन्छ न। मैले चाहिँ अहिले चाहिँ गाईहरू सबै बाँधिदिइसकेँ। अनि ऊ गाई उफ्रिएकोले म बाँधेको चाहिँ खिचिनँ, यतिकै बाँधिदिएर मात्रै खिच्दैछु।
तर अहिले म गाई चाहिँ उफ्रियो र बेसरी उफ्रियो, त्यही भएर मैले चाहिँ नखिचिकन भने। अब म चाहिँ घर जाँदैछु, नानीसँग जाँदैछु। गर्मी भएर गाई चाहिँ बेसरी उफ्रियो र साथीहरू कुदेको कुदेकै पल्लो चुरावाला छ, बल्ल बल्ल बाँधेँ मैले चाहिँ। अनि गर्मी भएर हुन्छ त गर्मी त मैले त यहाँ घर लिएर छोरी नानी चाहिँ रुएर नि, रुएर नि त नि, रुएर नि छोरी रुयो, को रुयो जामै, को रुयो छोरी रुयो, हाँस्दैछ छोरी चाहिँ, छोरी रुयो, छोरी रुयो, आमा हाँसेको, आमा आमा हाँस्यो हाँस्यो हाँसु लिने नि आमा हाँस्यो हो। के साह्रो पुगिसकेछ।
कति बजेको आज? यहाँ आउनु आउनु, यो ल भाइ, यहाँ आउनु आउनु। यो लगिदिनु ल, सक्नुहुन्छ माथि। बाहिर जानुभएको छ, बोडी टिप्नु हो। सक्नुहुन्छ? गरम छ नि। अब भाइले बुनु हेर्नु ल, म चारो पकाउँछु। पर हेर्नु आउनु नि। हो त राख्नु। खुकुरी नि भए पल्लोमा ल्याइदिनु त। राखिदिनु है। बोक्नु बोक्नुहुन्छ, सुत्नु त सुतिरहेको छ, राख्यो भने उठिहाल्छ होला, एकछिन बोक्नु। अहिले चाहिँ भाइले चाहिँ नानी बोक्दैछन्। आज कति बजेको नि? फोन माइलाले लग्यो कि क्या छैन भाइ? बुनु कता खै, कोठामा होला कि? काट्छ तँलाई नै त्यो काटेर पकाइदिन्छु नि, त्यही खान्छ। माटोसहरू पो खान्छ कि नखान्छ होला। टाउको खाइहाल्छ होला, एकछिन उठेपछि चाहिँ बोक्नु पऱ्यो ल। उतापट्टि कोठामा राख्नु नभए टाउको खाइहाल्छ होला भाइ नि। ए अँ, बोकिराख्दा त भाइ सुत्छ, राखेपछि एकछिनै उठिहाल्छ। अघि गाई बाँध्नु नसकेर छोडिराखेको, यहाँ सुतिरहेको थिएँ र रुएछ। हजुर, त्यही त उफ्रिएर पल्लो छेउ वल्लो छेउ गर्दा गर्दा पल्लो छेउ खेदी ल्याउँछु, पल्लो छेउ पल्लो त्यो सुँगुरको तल्लोपट्टि पुग्छ।
ए चप्पल चप्पल।
अघि राख्नु भएको राख्नु भाइ, त्यहाँनिर त्यसले नि।
कुट्नुपर्छ है मम्मीहरूलाई,
बाख्रा लिएको
कुट्नुपर्छ है मम्मीहरूलाई ल।
कति बजेको आज?
ए तिन दुध देऊ न मामीलाई।